त्यसो भए हामी क्लास सुरु गरौँ। सरसर्ती पहिला एकचोटि पुरानोहरू यसो हामीले रिभ्यू गरौँ, अनि आज अनि त्यसपछि बाँकी भएको समासमा हामी जाउँला। हामी खास समास काण्डबारे छलफल गर्दै हामीले सुरुमा छलफल गरेका थियौँ कि समास भन्नासाथ समासो नामो पद सङ्क्षेपो, अर्थात् पदलाई छोटो बनाउनु नै समास हो। यहाँनिर अलि हामीले बुझ्नुपर्ने के हो त भन्दा सन्धिले पनि गर्ने काम पद छोटो गर्ने नै हो र समासले गर्ने पनि काम त्यही नै हो। तर फरक के हुन्छ त भनेपछि सन्धिमा अक्षर कम हुन्छ, समासमा शब्द नै कम हुन्छ। त्यसकारण तपाईहरूले यो समासको बारेमा परिचय लेख्नु परेको खण्डमा लेख्नु पर्दा पालि भाषामा व्याकरणानुकूल अनुसार, व्याकरण नीति नियम अनुसार मिल्ने पदहरूलाई छोटो बनाउनु, एक शब्दमा ल्याउनु, त्यसलाई नै हामी समास भन्छौँ। र हामीले पहिला पनि छलफल गरेका थियौँ, विशेष गरेर समास होस् वा सन्धि होस् वा अन्य व्याकरण जस्तै तद्धित, कृदन्त आदि जति पनि पालि व्याकरणमा देखिने यी व्याकरणका टुक्राहरू छन्, ती सबैको काम भनेकै शब्दलाई कम गर्नु नै हो। र भगवान बुद्धको धर्म मैले पहिले पनि तपाईँहरूलाई बुझाइसकेँ। विशेष गरेर यो पालि व्याकरण भनेको आवश्यकता हुने नै गाथा रचना गर्ने समयमा हो। किन त भन्दा गाथा रचना गर्ने बेलामा नीति नियममा बसेर गर्नुपर्ने भएको कारणले गर्दा त्यो अवस्थामा चाहिँ पालि व्याकरणको अत्यन्त आवश्यक हुन्छ। यसरी भन्न साथ अरू बेलामा पालि व्याकरणको आवश्यकता नै छैन त्यो भन्न खोजेको चाहिँ होइन। पालि व्याकरणको आवश्यकता छ र सबैभन्दा धेरै महत्त्व कहाँनिर देखिन्छ त भन्दा गाथा रचनामा, गाथा तयार पार्दा। त्यसकारण हामीले पहिलाको हप्तामा छलफल गरे अनुसार समासको काम नै पद संक्षिप्त गर्नु हो र समासले के काम गर्छ त भन्दा उच्चारणलाई सजिलो बनाउने काम समासको काम हो। गाथा रचनामा ओजो गुण आरक्षा गर्ने काम समासको काम हो र लेखन कार्यमा छिटो छरितो हुन्छ त्यो समासको काम हो। यसरी समासका विशेषताहरूको बारेमा पनि हामीले छलफल गरेका थियौँ र यसरी छलफल गर्दै जाने क्रममा यो तपाईहरूलाई कथम कदाचित एक्जाममा समासका फाइदाहरू भनेर सोध्न सकिन्छ, नभए समासका विशेषताहरू भनेर सोध्न सकिन्छ, नभए समास कार्य के को लागि गर्ने, समाजको काम कर्तव्य के हो, समाज के को लागि आवश्यक छ आदि नाना प्रकारले जसरी घुमाएर ल्याए पनि प्रश्नमा त्यसले खोजेको नै के हो त भन्दा समाजको महत्त्व के हो। त्यसकारण यही शब्द आउनुपर्छ भन्ने छैन, जुन शब्द नै आउन सकिन्छ र त्यसमा तपाईँहरू नझुकिनु होला। त्यसकारण समाजको परिचय मागेको खण्डमा समाजको परिचय दिनुहोस् र समाजका विशेषताहरू, महत्त्व, त्यसको उपयोगिता आदि नाना शब्दले जसरी बुझाए पनि जुन हामीले अघिल्लो नोटमा तपाईँहरूलाई दिइसकेका छौँ र त्यसमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यसरी समाजका विशेषताहरू छलफल गरिसकेपछि त्यसपछि हामीले कर्मधारय समासको बारेमा पनि छलफल गऱ्यौँ र विशेष गरी मैले भने कि कर्मधारय समासमा हामीले विशेष गरेर बुझ्नुपर्ने के हो त भन्दा त्यहाँनिर विशेषण र विशेष्य दुईवटाको छलफल बारेमा कुरा हुन्छ। त्यसकारण त्यहाँनिर विशेषण र विशेष्य अनिवार्य बुझ्नुपर्ने हुन्छ र विशेषण र विशेष्य हामीले बुझेनौँ, त्यो खोज्न सकेनौँ भने त्यहाँनिर हामी कर्मधारय समासको बारेमा जुन बुझाउनु पर्ने हो त्यसमा हामी झुकिन्छौँ। त्यसकारण जुन शब्दलाई अलग पारेर देखाउन खोजिन्छ त्यसलाई हामी विशेषण भन्छौँ र जुन शब्दको लागि त्यो अलग पारिने शब्द प्रयोग गरेको हो त्यो शब्दलाई चाहिँ हामी विशेष्य भन्छौँ भनेर छलफल गरेका थियौँ। र यसरी कर्मधारयको समासको छलफल गर्ने क्रममा कर्मधारय समासलाई विशेष गरी 9 प्रकारमा विभाजन गरिन्छ भनेर हामीले छलफल गऱ्यौँ। विशेषण पूर्वपद कर्मधारय, विशेषण उत्तरपद कर्मधारय, विशेषण उभयपद, विशेष उपमान उत्तरपद, सम्भावना पूर्वपद, अवधारणा पूर्वपद, न निपात पूर्वपद, कुनिपात पूर्वपद, प आदि उपसर्ग पूर्वपद आदि टुक्रामा विभाजन हुन्छ भनेर त्यसका विग्रह सहित उदाहरण पनि हामीले छलफल गऱ्यौँ। र त्यसपछि हामीले छलफल गरेका थियौँ अर्को समासको, जुन हामीले दिगो समासको बारेमा छलफल गऱ्यौँ र द्विगु समासको बारेमा छलफल गर्दा मैले भने कि हरेक समासको आआफ्नै विशेषताहरू हुन्छन्। यहाँनिर चाहिँ हामीले नझुकिनुपर्ने ठाउँ, हामीले याद गर्नुपर्ने ठाउँ हो कि कर्मधारय समासमा विशेषण र विशेष्यको बारेमा छलफल हुन्छ भने द्विगु समासमा सङ्ख्याको छलफल हुन्छ, सङ्ख्यासँग सम्बन्धित भएको हुन्छ। जुन शब्द सङ्ख्यासँग सम्बन्धित भएको शब्दसँग आएको हुन्छ त्यहाँनिर यो द्विगु समास हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण सङ्ख्या पुब्बे द्विगु भनेर पालि जुन व्याकरण छ, व्याकरण पनि मैले तपाईँलाई लेखाएको थिएँ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने के हो त भन्दा कर्मधारयमा विशेषण विशेषको छलफल हुन्छ भने द्विगु समासमा छलफल हुने के हो त भन्दा सङ्ख्याको बारेमा। त्यसकारण सङ्ख्यासँग सम्बन्धित भएका जति पनि समास शब्दहरू छन् ती सबै द्विगुमा जान्छ भनेर हामी छलफल गऱ्यौँ। र त्यसपछि तत्पुरुष समासको बारेमा छलफल गर्दा द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्म विभक्ति अनुरूप आएर यदि समास कार्य हुन्छ भने ती सबै शब्दहरू, ती सबै समास पदहरू यो तत्पुरुषमा जान्छ भनेर हामी छलफल गरेका थियौँ। र सूत्रमा दिएका पनि थियौँ, अमादयो परपदेही भनेको अङ् र आ छोडेर अर्थात् आला 15 प्रथमा विभक्तिलाई छोडेर द्वितीयदेखि सप्तमी जति पनि बाँकी हुन्छन् ती सबैमा समास नियम लागू हुन्छ तत्पुरुषको। त्यसकारण यो समास शब्दमा वा विग्रह गर्दा होस् वा त्यसलाई अलग पार्दा जहाँनिर हामीले विभक्ति देखिन्छौँ अर्थात् द्वितीयदेखि सप्तमीसम्म, जस्तै हामीले यो यसरी भन्दा हामीले बुझ्नुपर्ने के हो भन्दा जस्तै हामीले रूप चलानमा बुझ्दैन भनेर जुन हामीले विग्रह यो रूप चलान हामीले तपाईँले सायद पढ्नु भएको होला, त्यसरी तृतीय विभक्तिको स्वरूप, चतुर्थ विभक्तिको स्वरूप, पञ्चमी विभक्तिको स्वरूप, छठी विभक्तिको स्वरूप र त्यस्तै सप्तमी विभक्तिको स्वरूप देखिने जति पनि पदहरू यदि मिलेर समास भएको छ भने त्यसलाई चाहिँ हामी तत्पुरुष समास अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नुपर्छ भनेर हामी छलफल गरेका थियौँ। जस्तै उदाहरणको रूपमा कुरा गर्ने हो भने द्वितीयमा अरण्यङ्गतो, अरण्यङ भन्नासाथ कर्ममा आउँछ द्वितीय विभक्ति, जस्तै कालङ्गतो, शरणङ्गतो, यसरी द्वितीयको लक्षण देखायो भने यो तत्पुरुष समासभित्र पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ पहिलोको पाठमा छलफल गरेका थियौँ। र अब बाँकी जुन समास छ त्यो समासको बारेमा हामी छलफल गर्दै जाऊँ। स्क्रिन सेयर सायद तपाईँहरूमा भयो होला, पछि म यो नोट पठाउँछु, त्यसकारण राम्रोसँग सुन्नुहोला, सबैभन्दा पहिले बुझ्नुपर्ने हो र नोट म पठाइदिन्छु, त्यसकारण अलग्गै लेखिराख्नु पर्दैन। यदि कहीँनिर बुझेको छैन भने माइक अन गरेर सोध्न सक्नुहुन्छ। र आज हामीले छलफल गर्ने समास द्वन्द्व समास। र यहाँ देखाएको अनुसार एक विभक्तिकानां नामानं यो समुच्चयो सो द्वन्द्व समासो नाम, अर्थात् एउटै विभक्तिमा रहेका दुई वा दुई भन्दा बढी शब्दहरू संक्षिप्त गर्नु नै समास हो। द्वे च द्वे च द्वन्द्व, द्वन्द्व भन्ने शब्द कसरी बनिरहेको छ त भन्दा द्वे च द्वे च भन्ने दुईवटा शब्द जोडिएर नै द्वन्द्व समास, अर्थात् यो द्वन्द्व स्वयं आफैमा पनि द्वन्द्व समासको एउटा उदाहरण हो भन्न खोजेको। र यस समास कार्यमा च निपात पदले सहयोग गर्ने भएकोले यसलाई चार्थे द्वन्द्व पनि भनिन्छ। भनेपछि हामीले यो द्वन्द्व समासमा के बुझ्नु पर्दछ त भन्दा द्वन्द्व समास भन्नासाथ च भन्ने निपातको काम यहाँनिर देखिनुपर्छ। जसरी हामी नेपालीमा र भन्ने शब्दले काम गरिन्छ, आमा र बुवा, छोरा र छोरी जस्तै पालि भाषामा त्यो र भन्ने शब्द बुझाउने च भन्ने निपातले हो। र त्यसकारण जहाँनिर च भन्ने निपात प्रयोग गरेर समास पदहरू देखाएको हुन्छ, जोड्नुपर्ने शब्दहरू देखाएको हुन्छ, त्यो देखाएको अवस्थामा हामीले बुझ्नुपर्ने के हो त भन्दा यो द्वन्द्व समास हो। त्यसकारण यहाँनिर अर्को एउटा कुरा हामीले बुझ्नुपर्ने के हो त भन्दा द्वन्द्व समासमा समास हुने शब्दहरू एउटै विभक्तिमा बसेको हुन्छ। जस्तै यहाँनिर हेर्ने हो भने उदाहरणमा सारिपुत्तो च मोग्गल्लानो च सारिपुत्तो मोग्गल्लानो, अर्थात् यो समास हुनुभन्दा अगाडिका शब्दमा पनि एउटै यो विभक्ति देखिन्छ भने समास भइसकेपछि पनि एउटै विभक्ति देखिन्छ।
र त्यसकारण द्वन्द्व समासको बारेमा लेखिँदा तपाईहरूले सायद यो पालि वाक्य यदि कण्ठ छैन भने वा कण्ठ गर्न सक्नुहुन्न भने यो कण्ठ गर्नै पर्छ भन्ने चाहिँ छैन, तर यसको जुन हामीले परिचय दिँदा चाहिँ अवश्य पनि यो अर्को कुरा चाहिँ यो जुन लेखेको कुरा चाहिँ अवश्य पनि उल्लेख गर्नुहोला कि एउटै विभक्तिमा रहेका, चाहे त्यो विभक्ति पुल्लिङ्ग नै हुन सक्छ, स्त्रीलिङ्ग पनि हुन सक्छ, नपुंसकलिङ्ग पनि हुन सक्छ, तर समास हुने शब्दहरू दुई वा दुईभन्दा बढी भएका समास हुने शब्दहरू दुईवटा विभक्तिमा हुनु भएन, अलग अलग विभक्तिमा हुनु भएन, एउटै स्वरूपमा हुनु पर्यो। त्यसकारण यो कुरालाई चाहिँ हामीले ख्याल राख्नुहोला। र यहाँ उदाहरण पनि मैले दिएँ कि सारीपुत्तो च मोग्गल्लानो भनेको चाहिँ दुईटै एउटै विभक्तिमा छ र एउटै यो लिङ्गमा पनि देखिन्छ। त्यसकारण यसरी भएका शब्दहरू जोडिएर समास भएको खण्डमा त्यसलाई चाहिँ हामी द्वन्द्व समास भन्छौँ। भनेपछि यहाँनिर बुझ्नुपर्ने के हो त भन्दा अघि पनि मैले उल्लेख गरेँ कि कर्मधारयमा विशेषण विशेषको कुरा आउँछ, द्विगु समासमा सङ्ख्याको आउँछ, तत्पुरुषमा विभक्तिको कुरा आउँछ भने द्वन्द्व समासमा चाहिँ च भन्ने निपातको कुरा आउँछ। र यसरी पालि भाषामा द्वन्द्व समासलाई दुई भागमा विभाजन गरेको पाइन्छ र एक समाहार द्वन्द्व समास र अर्को इतरेतर योग द्वन्द्व समास। र समाहार द्वन्द्व समासको कुरा गर्दा समान विभक्ति भएका दुई वा दुईभन्दा बढी नाम पदहरू समास भए त्यसलाई समाहार द्वन्द्व समास भनिन्छ। यसमा समास भइसकेपछि समास पद नपुंसक लिङ्ग एक वचनमा राख्नु पर्दछ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यो समाहार द्वन्द्व समासमा समास भइसकेपछि त्योभन्दा अगाडि जुनसुकै रूपमा बसे तापनि ती रूपमा बसेका शब्दहरू समास भइसकेपछि यदि नपुंसक लिङ्ग एक वचनमा छ भने त्यो समाहार द्वन्द्व समास हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसकारण यहाँनिर प्रश्न हुनुहोला कि विभक्ति समान हुनु पर्यो, विभक्ति अलग अलग हुनु भएन र समास हुनलाई पनि शब्दहरू दुई वा दुईभन्दा बढी हुनु पर्यो र ती शब्दहरू समास भइसकेपछि समास भएको शब्द चाहिँ नपुंसकलिङ्ग एक वचनमा नै हुनुपर्दछ। उदाहरणमा यदि हेर्ने हो भने नच्चङ च गीतङ च वादितङ च यो सबै एउटै समान विभक्तिमा छ र समास भइसकेपछि पनि नच्च गीत वादितङ भनेर नपुंसकलिङ्ग एक वचनमा नै उल्लेख भएको पाइन्छ। र त्यस्तै केसा च मस्सु च यो पनि एउटै विभक्तिमा छ तर समास भइसकेपछि यो के भएको छ त भन्दा केश मस्सुङ भनेर यो नपुंसकलिङ्ग एक वचनमा रहिरहेको छ। त्यस्तै तलको उदाहरण हेर्दा मुखं च नासिकं च मुखनासिकं युगं च नङ्गलं च युगनङ्गलं हत्थिनो च अस्सा च हत्थस्सं नामं च रूपं च नामरूपं पत्तो च चीवरं च पत्त चीवरं। अर्थात् यहाँनिर हामीले बुझ्नुपर्ने के हो त भन्दा लिङ्गको रूपमा अलग भए तापनि यहाँ विभक्ति समान भएका छ। यहाँ लिङ्गको कुरा गरेको छैन, पुलिङ्गको शब्द नै हुन सकिन्छ, स्त्रीलिङ्गको शब्द नै हुन सकिन्छ, ती दुई शब्दमा पनि समास कार्य हुन सकिन्छ। तर ती समास कार्य हुनको लागि ती दुईटै शब्द के हुनु पर्यो त भन्दा समान विभक्तिमा हुनु पर्यो। अर्थात् पुल्लिङ्ग शब्द प्रथमा विभक्तिमा छ भने अर्को शब्द पनि प्रथमा एक वचनमा नै हुनु पर्यो। त्यसरी समान विभक्ति भन्न खोजेको चाहिँ त्यो हो। र यसरी समान विभक्तिमा भएका शब्दहरू समास भएर यदि ती शब्द नपुंसकलिङ्ग एक वचनमा बस्दछ भने त्यसलाई हामी समाहार द्वन्द्व समास भन्दछौँ। र अर्को जुन इतरेतर योग द्वन्द्व समास, यसमा चाहिँ समास समान विभक्ति भएका दुई वा दुईभन्दा बढी नाम पदहरू समास भए त्यसलाई इतरेतर योग समास भनिन्छ। यसमा समास भइसकेपछि समास पद बहुवचनमा बस्दछ, कहिलेकाहीँ एक वचनमा पनि बस्दछ।
अर्थात् यहाँ नपुंसकलिङ्ग एक वचनमा नै हुनुपर्छ भन्ने छैन। यदि नपुंसकलिङ्ग एक वचनमा नरहेका शब्दहरू समास भएर देखिएको छ भने हामीले त्यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दा इतर इतर योग द्वन्द्व समासमा पर्ने रहेछ यो शब्द भनेर चाहिँ बुझ्नु पर्यो। त्यसकारण यहाँ उदाहरण, अरू पनि उदाहरण हेरौँ। जस्तै उदाहरणमा माता च पिता च आगच्छति माता पितरो, यहाँ एक वचनमा बसेको छ। र अघि नै पनि यहाँ यो जुन परिचयमा भने धेरैजसो बहुवचनमा बस्दछ, कहिलेकाहीँ एक वचनमा पनि बस्न सकिन्छ। र यो पालीमा हामीले पहिला पनि सायद मैले भनिसकेँ जस्तो लाग्छ कि पाली व्याकरण भनेको भगवान बुद्धको समयमा व्याकरण ग्रन्थ तयार भइसकेपछि भगवान बुद्धले सूत्रहरू देशना गर्नुभएको होइन। भगवान बुद्धले जति पनि सूत्रहरू देशना गर्नुभएका थिए त्यो सबै प्रथम, द्वितीय, तृतीय धर्म सङ्गायनामा सङ्कलन गरिसकेपछि पछि आएर भगवान बुद्धको धर्मलाई जो कोहीले पनि आफ्नो अनुकूल गर्न नसकोस्, यसमा पनि एउटा नीति नियम हुनुपर्छ भनेर त्यो नियमबद्ध गर्दै जाँदा त्रिपिटकभित्र हेर्दै जाँदा अधिकांश शब्दहरू नपुंसकलिङ्गमा भेटेपछि त्यसलाई अलग्गै राखियो र अरू कुनै कुनै शब्दहरू यसरी कुनै एक वचनमा कुनै बहुवचनमा नपुंसकलिङ्ग एक वचनमा नभएका शब्दहरू अलग पारेर तिनीहरूलाई चाहिँ अर्कै नाम दियो, जसलाई चाहिँ हामी इतर इतर योग द्वन्द्व समास भन्छौँ। हो, त्यसकारण यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र उदाहरणमा अम्बङ च पनसङ च अम्ब पनसा अम्ब पनसङ या बहुवचनमा पनि भएको छ, नपुंसकलिङ्ग एक वचन पनि हुन सक्छ। किनभने अघि पनि यसमा भने यो जुनसुकै रूपमा पनि बस्न सकिन्छ, यो रूपमा बस्नुपर्छ भन्ने छैन। र धेरैजसो नपुंसकलिङ्ग एक वचनमा बस्यो भने जुन अघि कुरा गरेको त्यसमा यो शब्द जाने भयो होइन, यो अम्ब पनसा पनि हुन्छ, अम्ब पनसा। किन त यो दुईटै यसरी राख्नुको कारण के हो त भन्दा त्रिपिटकभित्र खोज्दै जाँदा दुवै रूपमा बसेको भेटिन्छ। र यसरी दुवै रूपमा बसिसकेपछि त्यसलाई के गरिन्छ त भन्दा अघि नै जुन कुरा गरेकोमा नराखिकन यो इतर इतर योग द्वन्द्व समासमा राखिएको छ। र त्यस्तै सुकाच शालिकाच सुखशालिका यहाँ पनि बहुवचनमा छ, अङ्गङ च मगधङ च अङ्गमगधङ र वा अङ्गमागधा दुवै हुन सकिन्छ। यसरी यो दुईटामा छलफल गर्दा समाहार द्वन्द्व समासमा समास भइसकेपछि समास पद नपुंसकलिङ्ग एक वचनमा नै बस्छ र इतरेतर द्वन्द्वमा चाहिँ जुनसुकै रूपमा पनि बस्न सकिन्छ, एक वचनमा पनि बस्न सकिन्छ, बहुवचनमा पनि बस्न सकिन्छ। यसरी यी दुईटा कुरालाई हामीले बुझेर लेख्न सक्यौँ भने यो जुन शब्द यो द्वन्द्व समास बारेमा हामीले जुन चाहिनेहरू यति नै हो। किताबमा देखेको अनुसार योभन्दा धेरै छन् त छन्, तर जुन हामीलाई दिएको यो पाली भाषावतरण भन्ने किताबमा चाहिँ यी दुईटा मात्र बयान गरेको, दुईटा मात्र विग्रह गरेको कारणले गर्दा मैले यतिमै नोट चाहिँ सीमित गरेको छु। र योभन्दा अझ धेरै नभएको होइन द्वन्द्व समासको बारेमा, तर तपाईँहरूलाई यति भए पुग्छ। यहाँसम्म आउँदा तपाईँले नबुझेको केही छ भने कृपया माइक अन गरेर सोध्नुहोला, नभए हामी अर्को समासमा लाग्छौँ। हुन्छ, त्यसो भए अर्को समास बहुव्रीहि समास। र यो बहुव्रीहि समासलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। किन त भन्दा मैले अघि नै पनि भने हरेक समासको आफ्नो आफ्नै विशेषताहरू छन् र ती विशेषताहरू हेर्दै जाँदा तत्पुरुष समास र बहुव्रीहि समासमा देखिने लक्षण भनेको एउटै हो, अर्थात् विभक्ति रूपमा नै बसेको देखिन्छ। बहुव्रीहि समासमा पनि विभक्ति रूपमै बसेको हुन्छ, तत्पुरुष समासमा पनि विभक्तिकै रूपमा बसेको हुन्छ। तर बहुव्रीहि समासमा फरक के छ त भन्दा अन्य पदार्थेषु बहुव्रीहि, अर्थात् यसमा समास हुनुभन्दा अगाडि शब्दले जे बुझाउन खोजेको हो समास भइसकेपछि त्यो शब्दले अर्कै अर्थ दिइन्छ भने त्यसलाई हामी बहुव्रीहि समास भन्छौँ। जस्तै हामीले सिङ्गल वर्ड भने जस्तै हामी नेपालीमा पनि छौँ, आँखा नदेख्ने मान्छेलाई हामी अन्धो, एउटा खुट्टा नभएको व्यक्ति, र त्यसले भन्न खोजेको चाहिँ के हुन्छ, अर्कै अर्थ दिन खोजिन्छ। जस्तै यहाँनिर उदाहरण हेर्ने हो भने जितानी इन्द्रियानि येन सो, जसले इन्द्रियलाई जितेका छन्, त्यो समास भइसकेपछि के हुन्छ त भन्दा जितेन्द्रिय। तर यो जितेन्द्रिय भन्ने शब्दले के बुझाउन खोजेको त भन्दा भगवान बुद्धको बारे बुझाउन खोजेको, अर्थात् समास हुनुभन्दा अगाडि शब्दले जुन अर्थ दिन्छ, समास भइसकेपछि त्यो शब्दले अर्कै अर्थ दिन्छ भने त्यसलाई हामी बहुव्रीहि समास भन्छौँ। र यो समासभन्दा अगाडि जति पनि हामीले छलफल गर्यौँ, समास हुनुभन्दा अगाडि भएका शब्दले र समास भइसकेका पछि शब्दले दिने अर्थ एउटै हुन आउँछ अरू समासमा चाहिँ। तर बहुव्रीहि समासमा चाहिँ के हुन्छ त भन्दा समास हुनुभन्दा अगाडि भएका शब्दहरूले जुन अर्थ दिन खोजिएको हो त्योभन्दा पनि बेग्लै अर्थ दिने काम बहुव्रीहि समासमा गर्दछ। र त्यसकारण यो सूत्र अनुसार अन्य पदार्थेषु बहुव्रीहि सूत्र अनुसार समास हुने पदहरूले दिएको अर्थको सट्टामा समास भएको पदले अर्को नै अर्थ दिइन्छ भने त्यसलाई बहुव्रीहि समास भनिन्छ। अन्यसं पदानां अर्थेषु यदा समस्यते तदा सो समासो बहुव्रीहि संज्ञो होति। अर्थात् अर्कै अर्थ दिइन्छ भने त्यसलाई हामी बहुव्रीहि समास भन्छौँ। यसमा उदाहरण अहिले मैले पढिसकेँ। यसमा जसले इन्द्रियलाई जितेको हो ऊ जितेन्द्रिय हो। तर यहाँ जितेन्द्रिय भनेर भगवान बुद्धले सम्बोधन गरिएको छ। अतः जसले इन्द्रियलाई जित्दछ उनै भगवान बुद्ध हो। अर्थात् यहाँ जितानि इन्द्रियानि येन सो भन्ने ठाउँमा यो शब्द समास भइसकेपछि हुने जितेन्द्रिय नै हो। तर जितेन्द्रिय भनेको को हो त भन्दा भगवान बुद्ध। यसरी अर्कै अर्थ बुझाउने काम चाहिँ बहुव्रीहि समासले दिन्छ। अर्को एउटा उदाहरण पनि हेरौँ। आगता समना सङ्घारामं यंसो, त्यसपछि आगत समनो हुन्छ। तर आगत समनो भन्ने शब्दले खास भन्न खोजेको के हो त भन्दा सङ्घाराम बिहारको बारेमा जहाँ भिक्षुहरू बस्छ त्यो बुझाउन खोजेको हो। र अर्को उदाहरण हेर्नु हो भने दिन्नो सुङको यंसो, दिन्न सुङको समास हुँदा चाहिँ दिन्न सुङको हुन्छ। तर यो दिन्न सुङको भन्ने शब्दले के बुझाउँछ त भन्दा राजा भन्ने शब्दको लागि बुझाउने शब्द हो दिन्न सुङको। हो त्यसकारण यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दा अघि पनि मैले भने यो प्रष्ट रूपमा तपाईँले यो उल्लेख गर्नुहोस् कि यसको बारे परिचय लेख्दा समास हुने पदले दिने अर्थको सट्टामा अर्कै अर्थदेखि यदि समास भइन्छ वा समास हुन्छ भने त्यसलाई नै हामी बहुव्रीहि समास भन्छौँ। र स्वयं बहुव्रीहि भन्ने शब्द आफैमा पनि बहुव्रीहि समास हो। र बहयो बिहयो यस सो बहुव्रीहि, जोसँग धेरै धान छ उसलाई नै बहुव्रीहि भन्छ। अर्थात् बहुव्रीहि भन्ने शब्दले बुझाउनु खोजेको के हो त भन्दा कृषक, किसानलाई बुझाउनु खोजेको शब्द हो। र यसरी पालि भाषामा बहुव्रीहि समासलाई पनि धेरै भागमा विभाजन गरेको त पाइन्छ, तर यो क्लासमा त्यति धेरैसम्म जानु नपर्ने कारणले गर्दा यसलाई मैले छोटकरीमा यो जति पनि किताबमा जति उल्लेख गरेको छ त्यसमा मात्र सीमित भएर नोट बनाएको छु। र यसलाई द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चम विभक्ति, छठी विभक्ति, सप्तम विभक्ति आदिमा विभाजन गरेको पाइन्छ। र द्वितीय विभक्तिको उदाहरण हेर्नु हो भने आगता समना यङसो, यो यङ भनेको द्वितीय हुन्छ। आगत समना जहाँ भिक्षुहरू आउँछ, जहाँ श्रमणहरू आउँछ, त्यसलाई नै समास भइसकेपछि आगत समनो भन्छ। र यसले भन्न खोजेको चाहिँ बिहार नै हो। र यसरी ततियामा जाँदा पनि कतङ किच्चङ येन सो, यो येन भनेको ततिया हो, जसले कर्तव्य, जसले काम कृत्य सकाएको छ त्यसलाई नै समास भइसकेपछि त्यसलाई कत किच्चो भनिन्छ। कत किच्चो भनेको को हो त भन्दा अरहन्त भएका जति पनि भिक्षु भिक्षुणीहरू हुनुहुन्छ उहाँहरूलाई बुझाउनको लागि राखिएको शब्द कत किच्चो हो। कत किच्चो भन्ने शब्दले हामीले बुझ्नुपर्ने के हो त अरहतहरूको बारेमा यो शब्दले भनेको रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र छिन्नो रुखो येन सो, छिन्न रुखो, जसले रुख छिन्दछ, जसले रुख काट्दछ त्यसलाई नै छिन्न रुख भन्ने हो। त भनेपछि यहाँनिर चाहिँ बुझाउनु खोजेको के हो त भने छिन्न रुख भन्ने शब्दले बुझाउनु खोजेको चाहिँ फरसो बञ्चरोको बारेमा हो। किन त भन्दा रुख काट्नलाई प्रयोग हुने भनेको त बञ्चरो हो, तर बञ्चरोको लागि बुझाउने अर्को शब्द छिन्न रुख हो। यसरी आउने शब्द एउटा, तर त्यसले भन्न खोजेको अर्थ अर्कै हुन्छ भने ती जति पनि शब्दहरू भेटिएमा तिनीहरूलाई सबै यो बहुव्रीहि समासमा नै हामीले अन्तर्गत गर्नुपर्ने हुन्छ। र चतुर्थी विभक्तिमा हामीले हेर्दा दिन्नो सुङको यस सो, जसलाई कर दिन्छ, सुङ्को भनेको कर, यस भनेको चतुर्थी विभक्तिको यो हो, विभक्तिको लक्षण। र जसलाई कर दिन्छ त्यसलाई नै के भनिन्छ त दिन्न सुङ्को, अर्थात् भन्न खोजेको हो त राजा। पहिला पहिला कर तिर्ने भनेको राजालाई नै हो। र अर्को उदाहरण उपनीतं भोजनं यस्सो उपनीत भोजनं, जसलाई भोजन प्राप्त हुन्छ उसलाई नै उपनीत भोजनं भनिन्छ, अर्थात् समनो भिक्षुको बारेमा यहाँ भन्न खोजेको हो। र यस्तै पञ्चमी विभक्तिमा हेर्दा अपेत विज्ञानं यस्मा सो, जसबाट विज्ञान हट्छ, जसबाट विज्ञान हटेर गयो त्यसलाई नै अपेत विज्ञानो भनिन्छ समास हुँदा। र यसले भन्न खोजेको के हो त कायो, शरीरको बारेमा भन्न खोजेको हो। अनि अर्को उदाहरणमा निगतो अयो यसमा छ, नराम्रो गतिमा जो जान्छ त्यसलाई नै निरयो भन्छ, अर्थात् निरय भन्ने शब्दले बुझाउनु खोजेको के हो त अपायको बारेमा, नरकको बारेमा यसले भन्न खोजेको हो। र छठी विभक्ति हेर्दा वीताङ रागं यस्सो, जसले रागलाई हटाएको छ उसलाई नै वीतराग भनिन्छ। अर्थात् वीतराग भनेको शब्द कसको लागि प्रयोग गरिन्छ त भन्दा अरहन्तहरूको लागि प्रयोग गरिन्छ। अर्थात् वीतराग भन्ने शब्दले अरहन्त भिक्षुहरूको बारेमा भन्न खोजेको हो भनेर चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अर्को उदाहरण हेर्ने हो भने द्वे पादा यस्सो, जसको दुईवटा खुट्टा छ उसलाई दुई पदो भनिन्छ। अर्थात् भन्न खोजेको हो त भन्दा मान्छे नरको बारेमा, यो मानिसको बारेमा भन्न खोजेको हो। अथवा मान्छे दुई खुट्टाले हिँड्ने भएको कारणले दुई पदो भन्ने शब्दले नर भन्ने शब्दलाई बुझाउन खोजेको छ। र सप्तमी विभक्तिको उदाहरण हेर्दा सद्धम्मे गारवं यस्मिन् सो, जसले सद्धर्मको गौरव गर्छ उसलाई नै सद्धम्म गारवो भनिन्छ। अर्थात् सद्धम्म गारवो भनेर कसलाई भन्न खोजेको छ त भन्दा उपासक उपासिकाहरूलाई भन्न खोजेको छ। जसले धर्मलाई सद्धर्मलाई जसले धर्मलाई गौरव गर्छ, धर्मलाई मान्छ, त्यो धर्म मानेको व्यक्तिलाई हामी सद्धर्म गारवो पनि भन्न सक्छौँ। यो सद्धर्म गारवो भन्ने शब्दले बुझाउने के हो त भन्दा उपासक भन्ने अर्थ बुझाउँछ। यसरी पालि व्याकरणमा यो बहुव्रीहि समासको बारेमा कुरा गर्दा तपाईहरूले राम्रोसँग ध्यान दिनुहोस्, राम्रोसँग बुझ्नुहोस् कि अन्य समासमा जुन समास हुने शब्दहरू र समास भइसकेपछि शब्दहरूले एउटै अर्थ दिन्छ, तर बहुव्रीहि समासले त्यो अर्थ दिँदैन। त्यसकारण पालि व्याकरणमा बहुव्रीहि समासको स्थान अरूभन्दा अलि बेग्लै देखिन्छ। र त्यसकारण अघि नै पनि मैले भने कि तत्पुरुष समासमा र बहुव्रीहि समासमा विभक्ति नै देखिने हो। तत्पुरुष समासमा पनि देखिने विभक्तिको लक्षण नै हो द्वितीयदेखि सप्तमीसम्म, बहुव्रीहिमा पनि देखिने त्यही लक्षण हो। तर फरक के हो त भन्दा तत्पुरुष समासमा समास हुने शब्द र समास भइसकेपछि आउने समास शब्दले एउटै अर्थ दिन्छ, तर बहुव्रीहि समासले समास हुनुभन्दा अगाडि भएका शब्द र समास भइसकेपछिका शब्दले दिने अर्थमा फरक हुन्छ। यो कुरा चाहिँ तपाईहरूले मनन गर्नुहोला। कथम कदाचित जाँचमा बहुव्रीहि समास अरू समासभन्दा भिन्न छ, यसलाई प्रश्न गर्नुहोस् भनेर कथम कदाचित यसरी प्रश्न आएको खण्डमा यो कुरालाई चाहिँ कितानका साथ लेख्नुपर्ने हुन्छ। यदि त्यो नलेखिकन बहुव्रीहि समासको बारेमा मात्र बयान गर्नुभयो भने त्यहाँनिर चाहिँ मार्क्स अवश्य नै काट्छ। त्यसकारण यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुहोला। यहाँसम्म नबुझेको केही छ भने कृपया सोध्नु, नभए हामी अर्को एउटा बाँकी समास छ त्यसलाई पनि आज सकाइदिउँ।
भन्ते,
हजुर,
यो बहुव्रीहि समास र यो तत्पुरुष समासमा के भिन्नता छ, के समान छ भने त्यही एउटा लक्षण लेखिदिने हो।
समानको कुरा गर्ने हो भने दुवै विभक्ति अनुसार नै बस्छ त्यो समान। र त्यसमै अव्ययीभाव समास हेर्नु होला। म अघि नै मैले भने नोट तपाईँलाई पठाउँछु, यो पहिला बुझ्नुहोस्। अव्ययीभाव समास भन्दा उपसर्ग निपात पूर्वको अव्ययीभाव हो, अर्थात् अव्ययी भन्नासाथ नै खर्च नहुने, खर्च गर्न नसकिने अर्थ भन्नु यो साधारण अर्थमा बुझ्नुपर्ने चाहिँ त्यो हो। र यो अव्यय भाव भन्ने स्वयं शब्द स्वयं आफैमा पनि समास नै हो। यो कर्मधारय समासमा पर्छ। न प्लस व्यय समास भइसकेपछि अव्यय हुने हो।
न निपात न पूर्व पद न अगाडि बसेर हुने समास हो। त्यसैले यो अव्ययभाव समास स्वयं आफैमा पनि कर्मधारयको उदाहरण हो। यदि कर्मधारय समासमा उदाहरण लेख्नु परेको खण्डमा नव्यय अव्यय लेखे पनि मिल्छ, त्यहाँनिर केही फरक पर्दैन। र यहाँनिर भन्न खोजेको के हो त भन्दा अव्यय भन्न साथ पालि व्याकरणमा बुझाउन खोजेको चाहिँ के हो त भन्दा कुनै पनि रूपमा परिवर्तन नहुने आफ्नो जुन स्वभाव छ त्यो स्वभावमै रहिरहने लक्षणलाई चाहिँ अव्ययभाव भनिन्छ। अर्थात् उदाहरण रूपमा हेर्ने हो भने जस्तै हामी लियौँ कि बुद्ध भन्ने शब्द लिइसकेपछि त्यसलाई पुलिङ्ग अकारान्तमा रूप चलान गर्दा त्यो शब्द के हुन्छ त? बुद्धो बुद्धा बुद्धं बुद्धे बुद्धेन बुद्धेभि बुद्धेहि बुद्धाय बुद्धस बुद्धान आदि रूपमा त्यो शब्द परिवर्तन हुँदै गइरहेको छ। अब यसरी स्वरूप परिवर्तन भएको खण्डमा त्यो अव्ययी हुँदैन। आफ्नो स्वरूप जुन छ त्यही रूपमा यदि बसिन्छ भने त्यसलाई चाहिँ हामी अव्ययभाव भन्छौँ। अब त्यसकारण अव्ययभित्र के पर्छ त भन्दा यहाँनिर हामीले उदाहरण यहाँनिर लेखेका छौँ कि यसमा उपसर्ग तथा निपातले अर्थ प्रकाश पार्नको लागि मुख्य भूमिका निर्वाह गर्दछ। उपसर्ग तथा निपातलाई अव्यय पद पनि भनिन्छ। अव्यय पद पूर्व रहने कारणले गर्दा अव्यय नभएका परपदलाई पनि अव्यय बनाउने भएकोले यसलाई अव्ययभाव समास भनिएको हो। अनव्ययं अव्ययं भवति इति अव्ययभाव। अर्थात् यो अव्ययभाव समासमा हामीले के देख्न सक्छौँ त भन्दा कि त उपसर्ग देख्न सक्छौँ कि त निपात देख्न सक्छौँ। उपसर्ग वा निपात मध्ये जुन पनि हुन सकिन्छ, धेरैजसो उपसर्ग नै देखिन्छ र उपसर्ग रहेर शब्दको पछाडि यदि समास भइसक्यो, समास हुनुभन्दा अगाडिका शब्दहरू समास भइसकेपछि त्यहाँनिर उपसर्ग देखिन्छ भने त्यसलाई चाहिँ हामी अव्ययभाव समासभित्र पर्दछ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ देख्ने लक्षण के हो त भन्दा समास हुनुभन्दा अगाडि भएका दुई वा दुईभन्दा बढी शब्दहरू समास भइसकेपछि ती शब्दसँगै उपसर्ग जोडिन आउँछ। यसरी उपसर्ग जोडिन आएको खण्डमा हो त्यहाँनिर चाहिँ यो अव्ययभाव समास हो भनेर बुझ्नु पर्यो। जस्तै उदाहरणमा नगरस्य समीपं, सहरको नजिक भन्न खोजेको हो र नगरस्य समीपं भन्ने शब्द जोडेपछि समास भइसकेपछि यो के हुन्छ त भन्दा उपनगरं हुन्छ। यहाँनिर चाहिँ उप भन्ने उपसर्ग हो। यसरी उपसर्ग बसेर अगाडिका शब्दहरूलाई समास गरिन्छ भने त्यसलाई अव्ययभाव समास भन्छौँ। र यो उप भन्ने जुन उपसर्ग छ, यो उप भन्ने उपसर्ग अघि नै मैले भने जस्तै बुद्धो बुद्ध जस्तै उपो उपा उपङ उपे भनेर यसरी परिवर्तन हुँदैन। यो उप उप नै हुन्छ, चाहे त्यो पुलिङ्गमा बसोस्, चाहे त्यो स्त्रीलिङ्गमा बसोस्, चाहे त्यो नपुंसकलिङ्गमा बसोस्, यो जुनसुकै रूपमा बसे पनि यो उप उपकै रूपमा हुन्छ, यो कहिले पनि परिवर्तन हुँदैन। यसरी परिवर्तन नहुने शब्दलाई हामी अव्ययभाव भन्छौँ। यसलाई उपसर्ग हो। यो उपसर्ग कुनै पनि हालतमा कुनै पनि रूपमा अरू शब्दसँग जोडेर पनि यो कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण अव्ययभाव समासमा हामीले के बुझ्नु पर्यो त भन्दा अव्ययभाव समास भनेकै परिवर्तन नहुने उपसर्ग र निपात मध्ये कुनै एक आएर यदि समास कार्य पूर्ण हुन्छ, समास कार्य हुन्छ गरिन्छ भने त्यसलाई हामी अव्ययभाव समास भन्छौँ। र अव्ययभाव समासमा समास हुनुभन्दा अगाडि दुई वा दुईभन्दा बढी भएका शब्दहरू समास भइसकेपछि त्यो समास भएको शब्दमा उपसर्ग वा निपात देखिन्छ भने त्यसलाई हामी अव्ययभाव समास भन्दछौँ। र उदाहरणमा वनस्य समीपं, जङ्गलको नजिक उपवन, गङ्गाय समीपं, नदीको नजिक उपगङ्गा, रथस्य पच्छा अनुरथं, रूपस्य अनु अनुरूपं, थेरानं अनुपुब्ब अनुथेरं, देवेषु अधिको अधिदेवं, गामस्य अन्तो अन्तगामं, र वधुया समीपं उपवधु, ये ये रुचि यथा रुचि। र यहाँनिर यथा भनेको निपात हो। र यसरी यहाँनिर हेर्दै जाने हो भने कुनै ठाउँमा उपसर्ग देखिन्छ, कुनै ठाउँमा निपात देखिन्छ। र कुमारीषु अधिकिच्चं अधिकुमारी, एथेषु अधिकिच्चं अधिथे, यहाँनिर अधि अधि उपसर्ग हो, उप पनि उपसर्ग हो र अधि पनि उपसर्ग, अनु पनि उपसर्ग। यसरी उपसर्ग होस् वा निपात शब्द होस्, यी दुईवटा मध्ये कुनै एक आएर समास कार्य गर्दछ भने, अर्थात् समास भइसकेपछि त्यो शब्दको अगाडि त्यो शब्द यदि बसिन्छ भने त्यस्ता उदाहरण भएका शब्दहरू चाहिँ अव्ययीभाव समासभित्र राख्नुपर्ने हुन्छ। यसको पनि अझ टोक्रा टाक्राहरू बाँकी नै छ, नभएको होइन, तर जुन यो कक्षाको लागि अघि पनि मैले भने पालि भाषा अवतरणमा यति मात्र नोटमा यो किताबमा सीमित गरेको कारणले गर्दा नोट पनि जति चाहिन्छ त्यति मात्र मैले तयार गरेको छु। त्यसकारण यसको बारेमा धेरै लामो विग्रह यहाँनिर मैले उल्लेख गरेको छैन र यतिमा चाहिँ हाम्रो समासकाण्ड पुरै सकिन्छ। यहाँसम्म आउँदा यदि तपाईँहरूले नबुझेको केही छ भने कृपया सोधे हुन्छ। अहिले पनि नभए एक्जाम नजिक आउँदा यदि तपाईँहरूले नबुझेको केही त्यस्तो छ, फेरि एकचोटि रिभ्यू जस्तो क्लास लिनुपर्ने आवश्यकता तपाईँहरूले यदि महसुस भयो भने त्यो बेलामा पनि कुनै पनि अप्ठ्यारो नमानी भने हुन्छ, म आफ्नो समय मिलाउँछु। तर अलि चाँडै खबर गरेको खण्डमा चाहिँ समय मिलाउन सजिलो हुन्छ। र यहाँसम्म आउँदा हामीले नबुझेको केही छ भने कृपया भन्नु।
भन्थे एउटा सोधौँ, यो अन्टो गामो चाहिँ छ नि, यो अन्टो भनेको चाहिँ अन्टो गामो हो कि के हो? त्यसमा चाहिँ त्यो अन्टो भनेको चाहिँ उपसर्ग होइन, त्यो अव्यय हो त्यो
हजुर, उपसर्ग होइन,
अन्टो छ नि, अन्टो गामो, त्यो निपात, त्यो निपात त्यो।
उपसर्ग। हजुर,
ए, अनि तपाईँले भर्खर त्यसमा भन्नुभयो नि अव्यय नव्यय, यसमा त्यो उपसर्ग निपातमा केही चेन्ज हुँदैन भन्ने हुनाले अन्टोको अन्टो नै भयो, गामङ भए जस्तै त्यो अन्टङ भएन।
हजुर। सो मलाई जिम्मा दिएको समास काण्ड खास मेरो आजबाट त उसो भए मेरो क्लास सकिन्छ।
भन्थे।
भन्नुहोस्, सुनिरहेको छु।
यो हाम्रो पाली भाषामा चाहिँ यो पालीबाट नेपाली अनुवाद, नेपालीबाट पाली गर्ने अभ्यासहरू छन्। भन्तेले त्यो कोर्सहरू चाहिँ हाम्रो त्यो परिचय मात्र नभइकन हामीहरूले पालीबाट नेपालीमा, नेपालीबाट पाली गर्नेहरू भएकोले अब त्यसको कक्षाहरू भन्तेले हेरेर लिइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु म चाहिँ।
हजुर,
जस्तै अब अस्ति मैले बुक पठाएको थिएँ
ए त्यो त ठिकै। हजुर, मसँग बुक त छ, नभए होइन। त्यसको लागि सबै एउटै एउटै कुरा गर्नुभन्दा नि यो 8 क्लासमा एक्जाम जसले दिनुहुन्छ उहाँले चाहिँ यो अनुवाद गरेर जहाँ जहाँ चाहिँ समस्या छ त्यो चाहिँ मार्क गरेको खण्डमा हुन्छ होइन। अब बरु मैले खास भन्न खोजेको के हो भने तपाईँले अनुवाद गर्दा जस्तै अब मसँग किताब छ, म किताब पल्टाउँदैछु, अब भनौँ न होइन, अब यहाँनिर समासकाण्डमा कर्मधारय समासनिर यहाँ जुन अभ्यासमै एउटा हामीले उदाहरण लिने हो भने जस्तै यहाँ किताबमा देखाएको छ, बुद्धादिच्चे अनुदिते चन्द सूर्य सहसानीपि मोक्षमग्गं पाकतं कातुन सक्कोन्ति भनेर यो लामो वाक्य छ।
हजुर
अब लामो वाक्य देख्न साथ धेरैलाई के हुन्छ त भन्दा ओहो यत्रो लामो कसरी अनुवाद गर्ने भनेर डराउनुहुन्छ होला। र मैले भन्नु खोजेको के भन्दा यी शब्दहरूमध्ये जुन चाहिँ शब्दको अर्थ आउँछ, चाहे डिक्सनरी प्रयोग गरेर नै किन नहोस् होइन, तपाईँले त्यो शब्द प्रयोग गरेरै भए पनि यसले जसरी आउँछ त्यसरी अनुवाद गर्नुहोस् भन्न खोजेको कि तपाईँले जसरी गल्ती भए केही समस्या छैन, तपाईँले जसरी आउँछ त्यसरी यो अभ्यास गरेको अवस्थामा के हुन्छ त भन्दा एक हामीले डिक्सनरी प्रयोग गरेर हुन्छौँ, यो पाली शब्दसँग नजिकिन्छौँ, अनि जहाँनिर चाहिँ नमिलेकाहरू छन् त्यहाँनिर चाहिँ मिलाइदिने काम गर्थ्यौँ। नत्र अब सबै यही हो, म आफैले सबै अनुवाद गर्दै जाने हो भने तपाईँहरूले लेख्न त हुन्छ तर सिक्ने चाहिँ केही हुँदैन। उसो भए आजको लागि क्लास हामी
हुन्छ भन्थे, आजलाई चाहिँ यति नै गरौँ।